फोटो हेर त।
त्यत्रो गर्दा पनि चिन्न सक्नु भएन।
नाइ।
आफू हो।
आफ्नै फोटो पब्लिकलाई देखाएर यहाँ व्यक्ति हराउनु भएको छ भनेर होइन।
कहिले गइहाल्नु भयो कि के थाहा?
पहिलेदेखि यस्तै हो बुवा।
खाँदैन ए यस्तै हो पहिले।
आधा घन्टा 15 मिनटसम्म यही बस पार्कमा देखाएको थियो भन्ने खबर आयो। केटीको पछि लागिन आमा हुक्क निधन नपार्याउँछ।
यहाँनिरबाट हराइ कि अघि भर्खरै हराइ?
कि हजुर नै हो र?
मकै खान आएन यो मान्छे।
नाइ, आएन।
तपाईँ यस्तो फोटो छ यार यो।
Hello everyone, welcome back to our YouTube channel.
So साथीहरू, हजुरहरूले यदि हिजोको भिडियो हेर्नु भएको छैन भने प्लिज गएर चाहिँ पहिले हिजोको भिडियो हेर्नु होला। अनि हिजोको भिडियो हेर्नु भएको छ भने साथीहरू आजको भिडियो पनि हेर्नु होला। साथीहरू, अझ चाहिँ हामीले यस्तो खतरा खतरा भिडियो ल्याउँदैछौँ होइन, सिधा गएर पब्लिकमा क्या साथीहरू।
बाइक देखा ल्याएको छ, लैगयो।
यहाँलाई सोध्नु त।
बाइक नयाँ दिनको बाइक त्यहाँ अस्ति 15 हाल्यो, त्यहाँ गरी गरी बाइक जाने भने ल्याएको थिएँ नि, लै आएर नि।
बुवा, हामी अलिकति समस्यामा छौँ।
कस्तो समस्या हो?
वास्तवमा हाम्रो एकजना मान्छे हराउनु भएको छ के।
अलि बिस्तारै बोल्नु न।
कहिलेबाट?
हराएको लगभग अस्ति 2-3 दिन भयो मान्छे हराएको हाम्रो। तपाईँले कहीँ कतै देख्नु भएको छ कि? म तपाईँलाई फोटो देखाउँछु है, कतै देख्नु भएको छ भने सम्पर्क गरिदिनु होला नि है।
क्या हुन्छ, त्यही फोटो देखाउनु त हेरौँ होइन।
त्यो मान्छे कतै देख्नु भएको कि फोटो हेरेर के?
मान्छे कतै देख्नु भएको छ कि? यसो हेर्नु त यो मान्छे।
यो हाँसे हो कि एउटा औँसी मिलाऊ, यो हाँसे हो कि एउटा औँसी मिलाऊ।
हजुर।
पहिले हो यस्तै?
अँ, यस्तै मान्छे यस्तै हो बुवा यो।
नाइ, आँखो सिम्ल्याऊ एउटी यस्तै पहिले कि?
पहिलेदेखि यस्तै हो बुवा।
खाँदैन ए यस्तै हो पहिले, खाँदैन ए यस्तै हो पहिले।
कस्तो गरे अरे बुवा? अँ बुवा, यो मान्छे यस्तै हो, अन्नेरी अन्नेरी गर्छ क्या। कहीँ देख्नु भएको छ र यो मान्छेलाई?
अनि नाइ, अब देखा छैन, देखेन कहीँ कहीँ न कहीँ होइन कि अब के, अब त्यस्तो के चाहनु भयो त?
यो मान्छे तपाईँले
यो मान्छे हराएको छ भन्ने क्या हिसाब त के भयो? यो मान्छे अहिले जस्तो तपाईँले देखाउनु भयो नि, अब यस्तै मान्छे मैले भेटेपछि कोही कति हुनसक्छ।
मेरो दाई हुनुहुन्छ उहाँ।
तपाईँ घर कहाँ पर्यो?
मेरो घर यहीँ चप्परगौरी पर्यो बुवा। खै तपाईँले यस्तो मान्छे कहीँ देख्नु भएको छैन?
देखेको छैन, केही देखिन सक्छ क्या।
त्यही त नि, कहीँ कतै यता वरपर हेर्दा पनि देखिया छैन।
नाइ,
ऊ अनुहार मिल्दैन।
बुवा यता त यस्तो के
त्यही भएको, त्यही भएको,
यस्तो गरे आउँछ क्या अनुहार त?
त्यही त भने।
कतै देख्नु पर्यो यसलाई?
दुई भाइको अनुहार त एकै रहेछ अनि, दुई भाइको अनुहार त एकै रहेछ अनि।
हजुर बुवा, दुई भाइको अनुहार एकै छ क्या बुवा।
होइन त हो, एकै त हो र। अनि ऊ भएको देखाएको छैन क्या, देखाएको छैन क्या। अब देखे भन्छु नभने कोही भएन।
देखे पनि भन्नु होला है बुवा। ल पक्का भन्नुहुन्छ नि? ल ल धन्यवाद बुवा, हजुरलाई धेरै धेरै धर्म लाग्नेछ, भन्नु होला।
देखे त भन्नु पऱ्यो त। ल देख्नु पर्यो, देखेसम्मलाई ठ्याक्कै म यस्ता यस्ता किसिमको मान्छे यस्तो यस्तो होइन।
च्यापो हाँसामातिर बाबु कहाँ जान लाग्यो, तिमीलाई त हरायो भन्थे, तिमी त घर जाऊ घर जाऊ भन्नु होला है।
हाँ बिल्कुल, हाँ बिल्कुल।
गाह्रो छ। हो, यही प्र्याङ्क गर्न लागेको साथीहरू, बुझ्नुभयो तपाईँहरूलाई? हामीले भन्नुभन्दा पनि गरेर नै देखाइसकेको छौँ होइन आज पब्लिकमा।
आज चाहिँ साथीहरू पब्लिकमा मैले मेरो आफ्नै फोटो पब्लिकलाई देखाएर चाहिँ उहाँहरूलाई सोध्नेछु कि यहाँ व्यक्ति हराउनु भएको छ भनेर होइन। उहाँहरूको रियाक्सन कस्तो आउँछ? अब बिचरा बुवाले त बुझ्न सक्नु भएन को मान्छे हो कहाँको मान्छे हो भनेर। दुई भाइको अनुहार एउटै रहेछ र आँखा बाउरी हो कि के भयो यस्तो भनेर भन्दै हुनुहुन्थ्यो साथीहरू होइन। अब फोटो पनि देखिहाल्नु भयो होला तपाईँहरूले होइन साइडमा।
फोटो पनि अनेक छ कि फेरि।
सो आज चाहिँ साथीहरू हामीले मानिस हराएको सूचना वाला प्र्याङ्क गर्दैछौँ, त्यो पनि आफैलाई हराउनेवाला छौँ। अब कस्तो रियाक्सन आउँछ है त। अहिले बुवाको रियाक्सन त तपाईँहरूले देखि नै हाल्नुभयो होला होइन। अब चाहिँ हामीहरूले दुई तिनजना अरू मान्छेलाई चाहिँ सोध्नेछौँ है त।
सो गाइज, हामी चाहिँ अहिले हाम्रो बसपार्कतिर आएको छौँ। गर्मीले गर्दा होला मान्छेहरू पनि त्यति छैनन् क्या साथीहरू बाहिर। अब त गर्मी सुरु भइसक्यो नि त हाम्रो यहाँ।
आन्टी एकैछिन रोक्नु न, म तपाईँलाई एउटा कुरा भन्छु के। कहाँ जान लाग्नुभयो? घर? एउटा कुरा सोध्नु थियो क्या तपाईँलाई। हाम्रो एकजना मान्छे हराउनु भएको छ कि यहाँ, 4-5 दिन भयो मान्छे हराएको होइन। अनि मेरो आफ्नो दाइ हुनुहुन्छ कि, अलिकति ऊ त्यो यताउता गइदिनुहुन्छ कि, केटीहरूको लहै लहैमा बढी लाग्नुहुन्छ कि। अब तपाईँले कहीँ कतै देख्नु भएको छ कि भनेर सोध्नु आएको कि। म मान्छे देखाउँछु तपाईँलाई, तपाईँले भन्नु है, कतै देख्नु भएको छ भने भन्नु होला नि, किनकि अब एकदम घरमा टेन्सन लिनु भएको छ कि घरमा सबैजनाले।
हो त नि।
ल यो मान्छेलाई कहीँ कतै देख्नु भएको छ?
नै, देखेको छैन।
साँच्चै देख्नु भएको छैन?
साँच्चै देखेको छैन।
राम्रोसित हेर्नु त, यस्तो गरेर जुम गरेर।
देखेको छैन बाबु।
हेर्नु न कति राम्रो हुनुहुन्छ कि, केटी पनि साह्रै पछि लाग्छन् कि यो मान्छेको।
अनि राम्रो त राम्रो छ नि, तर देखेको छैन।
यो मान्छेलाई तपाईँले देख्नु नै भएको छैन हो कि?
नै।
यो मान्छे कहाँ हरायो कि? म त दङ परेँ, म त दङ परेँ।
आफू हो, आफू हो। ए हजुरको ऊ हेरेर के मैले त फोटो मात्रै हेरेको थिएँ।
यही मान्छे हो र
अनि त अनि
मै हो र?
दाइ? उस्ता उस्तै छन् कि दुई भाइ फेरि
हो
हो।
जुम्ल्या हुन्, जुम्ल्या जुम्ल्या।
जुम्ले हुन् कि?
ए
हेर्नु त राम्रोसित, कतै देख्नु भएको छ र?
मलाई नचकाउनु के, मलाई नचकाउनु के,
झुक्काएको हो कि?
झुकाएको है।
कसरी थाहा पाउनुभयो त यही मान्छे भनेर?
मैले बुझेँ के।
ए टोपी निकालेर।
कसरी थाहा पाउनुभयो?
टोपी निकाल्नु भयो अनि मुख हेरेँ के।
हो र? ल धन्यवाद। कहाँ घर जाँदै हुनुहुन्छ? ल ल राम्रोसँग जानु होला। कति झुक्काउनुहुन्छ अरे।
अहिले चाहिँ अब एकजना बहिनीहरू आउँदै हुनुहुन्छ होइन, सायद उहाँहरूले चाहिँ मलाई चिन्नुहुन्छ होला जस्तो लागिरहेछ, हाँस्दै हाँस्दै आउनुभएको छ। यसो हेरौँ न, सोधौँ है त उहाँहरूलाई। बहिनी, तपाईँहरूले मलाई चिन्नु भएको छ? तिमीहरूलाई अब एउटा प्रश्न सोध्नु थियो कि, यता आउन। प्रश्न भन्दा पनि एउटा कुरा थियो कि, अलि यता आउन, अलि यता राम्रोसित बोल।
साथीहरू गाह्रो पर्यो।
आऊ आऊ आऊ, नडराउ के, तिमीहरू जेन्जी होइन र? होइन? ल अलि यता आउन। हाम्रो एकजना के आफन्ती फेरि हराउनु भएको छ होइन, अब त तिमीहरूले यता कतैतिर देखेछौ भने भन है, म फोटो देखाउँछु। आऊ त बहिनी, तिमीहरूले कतै देखेछौ कि? ल हेर त।
फोटो हेर त। आफै हो र? गाह्रो पर्यो।
गाह्रो पऱ्यो साथीहरू, चिनेकै बहिनीहरू हुँदो रहेछ। हल्का प्र्याङ्क गरेको पब्लिकमा चाहिँ यो चाहिँ हल्का बहिनीहरूले चाहिँ चिने।
Bye bye.
ल साथीहरू, बहिनीहरूले चाहिँ चिनिहाले, तर्से कि अब अनुहारै त्यस्तो छ त मेरो, अनि नतर्सिनु हुने गाह्रो छ।
होइन कि यिनी केटाकेटीलाई भन्दा नि बुढाबुढी झुकिनुहुन्छ कि बिचरा।
झुक्किनुहुन्छ क्या बिचरा।
बुढाबुढीलाई अलि त्यति राम्रोसँग थाहा हुन्न नि त मोबाइलको।
जाऊँ अन्त जाऊँ बेबी, अलिक शीतलतिर जाऊँ।
ल
र अहिले चाहिँ हामीहरू अर्को ठाउँमा आएको छौँ होइन, यहाँ चाहिँ अब अटोवालाहरू एकदम धेरै हुनुहुन्छ, उहाँहरूलाई सोधौँ। यहाँ आउनु भएको छ के अरे? अङ्कल सुन्नु न, मेरो के एउटा मान्छे हराउनु भएको छ होइन, आफ्नो मान्छे हुनुहुन्छ के, मेरो दाई हुनुहुन्छ, उहाँ तपाईँले कतै देख्नु भएको कि?
हजुर।
यसो फोटो हेरेर भनिदिनु न। ए यो के गर्न लाग्नुभयो?
ए हामी एन्टी गर्नु
ए एन्टी हो? तपाईँले कहीँ कतै देख्नु भएको छ भने भनिदिनु न। राम्रोसित हेर्नु त, यता कतै यसो तपाईँको अटोमा पनि चढ्न सकेको हुनसक्छ कि यो मान्छे।
घर फेरि यहीँ हो क्या, कोलपुरै हो?
घर फेरि यहीँ हो कि कोलपुर?
त्यो मैले देखिनँ हजुर। मेरो घर त कोसे त हो, चप्पलकोटतिर हो।
हजुर, चप्पलगौरी नै हो मेरो यो मान्छेको घर पनि, चप्पलगौरी नै हो मेरो यो मान्छेको घर पनि। देख्नु भएको छैन? कहीँ कतै देख्नु भएको छैन भनेपछि यसो देख्नु भएको छैन भन्नुलाई।
नै देखिनँ, म देखेँ त देखेँ भन्नु देखेन मैले देख। अरू अटोवालालाई सिकाउनु भन्नु।
ल ठिक छ, हुन्छ, म सोध्छु साथीहरू उहाँ। हजुर
कसैले अब धेरै अटोमा बस्न सक्छन् कि, मेरो अटोमा यो बस्दैन। मैले आज धेरै दिन भयो अटो पनि चलाइनँ।
हजुर,
अब विवाहतिर त्यस्तो छु, भाइको विवाह थियो, आज हिजो आयो, त्यसपछि आज अघि आएको, आज पनि भएन, बिमारी भेट्न गइयो दसैँका, अहिले भर्खर आएको।
घायल पार्नु अङ्कलले।
गाह्रो छ साथीहरू
चिन्नु भएन त?
हजुर कसलाई
चिन्नु भएन त्यो फोटोको मान्छेलाई?
त्यो मान्छेलाई क्या।
नै चिनेन।
चिन्नु भएन?
ठिकै, अब कहाँ अनि अटोमा हिँडिरहने मान्छे कहाँ चिन्नुहुन्छ?
ल त त्यो मुख पनि धेरै बाङ्गे खायो, त्यो मुख बाङ्गेर मान्छे कन्फ्युज हुन्छन् कि बिचरा।
फोटो पनि एउटै छ क्या।
त्यो मुख के फोटोहरू भइरहने के मुख एक्टिङ गरे जस्तो छ, के मुख एक्टिङ गरे जस्तो छ।
अँ क्या ल जाम।
त्यस्तै आँखो देखाएको भएपछि अब त्यो मान्छे देखिन, देखे पनि देखिन भन्ने भयो।
अँ
होइन, अब त्यो अर्कै फेस देखिको अर्को फोटो भइदिइहाले।
बुवा बुवा, तपाईँलाई एउटा कुरा सोध्नु थियो के, हाम्रो यहाँ एकजना मान्छे हराउनु भएको छ होइन, भर्खरै आउनु भयो, तपाईँले कहीँ कतै यसो देख्नु भएको थियो कि भनेर क्या। फोटो देखाउँछु, हेर्नु न है, रोक्नु है, यो मान्छे देख्नु भएको छैन? हो
उता हेर्दै हुनुहुन्छ त।
दाइ, तपाईँले देख्नु भएको छ कि यो मान्छेलाई? मान्छे हराउनु भएको छ, मान्छे हराउनु भएको छ 2-3 दिन भइगयो।
तपाईँ जस्तो फोटो छ यार यो, तपाईँ जस्तो फोटो छ यार यो।
कहाँ म जस्तो हुनु, मेरो दाइ हुनुहुन्छ क्या उहाँ?
होइन, स्योर तपाईँ 100%।
हो र?
हो।
मेरो दाइ हुनुहुन्छ उहाँ।
होइन, तपाईँ नै हो।
जुम्ल्या हुन् क्या, जुम्ल्या?
जुम्ले हो।
जुम्ले भए त कन्फ्युज त्यो त होला, तर पनि उहाँ नै हो कि।
हो र?
तपाईँ नै हो।
हो र?
हो, म ठोकेरै भन्छु।
गाह्रो पर्यो।
मेरो दाइ हुनुहुन्छ, राम्रोसित हेरेर भन्नु न, कतै देख्नु भएको छ भने घरमा धेरै टेन्सन भइसक्यो कि।
है, म देखेको छैन, तर तपाईँ स्योर हो जस्तो लाग्छ मलाई अब।
अङ्कल बुवाहरू को हुनुहुन्छ तपाईँहरू? आरामै हुनुहुन्छ? मलाई हजुरहरूसँग एउटा सल्लाह चाहिएको थियो कि मेरो एकजना मान्छे हराउनु भएको छ, तपाईँहरूले कहीँ कतै देख्नु भएको थियो कि? अघि आधा घन्टा 15 मिनटसम्म यही बस पार्कमा देखाएको थियो भन्ने खबर आयो। 15 मिनटसम्म यही बस पार्कमा देखाएको थियो भन्ने खबर आयो।
झूठ बोलो, बार बार झूठ बोलो।
तपाईँहरूले चाहिँ यसो भनिदिनु पर्यो कि यो मान्छे कतै देख्नु भएको थियो कि? खै हेर्नुहोस् त ल, खै हेर्नुहोस् त ल।
हामीले देख्यौँ।
तपाईँ हेर्नुहोस् त, तपाईँ
मैले पनि
बाबुले हेर त, देखाएको थियो कि यो मान्छेलाई?
भर्खरै हो हामी आएको।
साँच्चै देख्नु भएन? कहाँ गयो होला त यो मान्छे? केटीको पछि लाग्छ कि बढी, केटीको पछि लाग्छ कि बढी? यो मान्छेको फेरि बेहोरा अलि सकिया छ, केटी देख्यो कि पछि पछि लागिजान्छ कि यो मान्छे।
उहाँ देख्नु त
बुवा, तपाईँले कतै देख्नु भएको छ कि यो मान्छेलाई?
नाइ हजुर, नाइ हजुर, म त अहिले बर्दिया माछाबाट आएको भर्खरै।
हो, मलाई त परेसान बनाइसक्यो यो मान्छे।
हुनुहुन्छ क्या, तपाईँ हुनुहुन्छ क्या, तपाईँ हुनुहुन्छ क्या? अगाडि
हो र?
त्यही भए मैले केही चाल्न अरे, त्यही भए मैले केही चाल्न अरे।
बडा हरामी हो बेटा।
हो र?
तपाईँहरूले चिन्नु भएको थिएन? तपाईँहरूले चिन्नु भएको थिएन?
मै हो र बुवा यो मान्छे?
हो र?
हल्का रमाइलो।
ल।
कहाँ जान लाग्नुभयो तपाईँहरू? कतै घर जान लाग्नुभयो कि? ए हो र?
ए ल ल, शीतल बस्नु भएको रहेछ।
ल ल जान्छ म है।
कति राम्रो मकै पोल्न लाग्नु भएको रहेछ यहाँ आन्टीले। मकै कस्तो राम्रो।
कति रुपियाँ कट्टा भन्नुभयो?
30 रुपियाँ के, 30 रुपियाँ।
10 रुपियाँ।
10 रुपियाँ कोही आउँछ?
30 रुपियाँ।
कति रुपियाँ? औँलाले भन्नु त कति रुपियाँ?
30 रुपियाँ।
कति?
30 30 30 30 30 30 30 30 30 30।
ठिस ठिस। कति भन्नुहुन्छ?
30।
ठिस।
कान सुन्दैनन् कि यिनले, फेरि त्यही त हान्छ त फेरि।
सुन्नुहोस् त, मेरो एकजना मान्छे हराउनु भएको छ, तपाईँलाई कहीँ कतै देख्नु भएको थियो कि? अघि भर्खरसम्म यहीँ कता बस पार्कमा छ भन्ने खबर आएर म यहाँ आएँ हौ। तपाईँ दिदीहरू अब मकै सकै पोल्न लाग्नु भएको छ, कहीँ कतै यसो फाटो फुट्टो नजर परिगयो होला होइन? यो मान्छे हेर्नुहोस् त, कहीँ कतै देख्नुहुन्छ कि?
नै नै, देख्दिनँ।
बिल्कुल देख्नु भएन?
नै नै।
यो मकै पोल्दा पनि यहाँ मकै खान आएन यो मान्छे।
यहाँनिर थियो गर्दा अघि।
नै नै, आएन।
मकै त साह्रै राम्रो मान्छे यो मान्छेले त।
नै नै नै, आएन।
मकैको लागि त यसले आधा ज्यान दिए पनि थाहा पाउन्न यो मान्छे।
नै नै, आएन के भाइ, आएन।
तपाईँसित कुरै गरेन यो मान्छे?
नै नै, कुरो गरेको छैन, हामी देख्दैन देख्दैन।
कस्तो मान्छे रहेछ त यार यो। यो मकैको पछि लाग्दा लाग्दा यो मान्छेले मेरो जिन्दगी बर्बाद गरिसक्यो दिदी यार। ल हेर्नुहोस् त यता।
यहाँ आएको छैन क्या?
पक्का नि?
नै नै, पक्का।
तपाईँले देख्नु भएको छ कि यो मान्छे?
देख्नु भएर?
देख्नु भएन।
थाहा छैन भाइ हामीलाई, हामी यहाँ आया पनि छैन।
हरायो अहिलेसम्म 3 दिन भयो।
कहाँको हो यो?
खोजा खोजै छु म।
थाहा छैन भाइ हामीलाई।
खै हेर्नुहोस् त यो। ए म आफै हो र? कस्तो नदेख्नु भएको त मान्छे?
हामीलाई देखेको पनि छैन, हामीले देखेको पनि छैन, आजै देखियो मान्छे नि।
हो र? ल त।
कस्तो नदेख्नु भएको त मान्छे पनि?
मान्छे।
चिन्नु भएको छ? चिन्नु भएको छ?
नाइ।
चिन्नु त भएको छैन नि। आइसक्रिम कसरी? तपाईँको हो आमा? तपाईँ कहाँ
म दुल्यारी।
हो? तपाईँ यता आउनुहोस् त। तपाईँलाई मैले एउटा कुरा सोध्न लाग्छु। तपाईँ यहाँनिर कति बेलादेखि बस्न लाग्नुभयो? तपाईँ यहाँ कति बेलादेखि बस्नुभयो?
क्यामेरा।
यहाँ मेरो मान्छे हराउनु भएको छ कि यो यहाँनिर साझा चोकनिर देखिया छ भन्ने खबर आएको थियो। तपाईँहरू यहाँ कति कति बस्न लाग्नु कति भयो?
हामी 11 बजीदेखि
त्यही त नि, म तपाईँहरूलाई एउटा फोटो देखाउँछु। तपाईँहरूले त्यो मान्छे कहीँ कतै देख्नु भएको छ भने यसो खबर गरिदिनुहोस् त। म त हैरान भइगयो त्यो मान्छे खोज्दा खोज्दा। केटीको पछि लागिन आमा हुक्क निरन नपार्याउँछ त, केटीको पछि लागिन आमा हुक्क निरन नपार्याउँछ। ल हेर्नुहोस् त यो केटी, यो केटो।
यस्तो त देख्यौँ न बा हामीले।
देख्नु भएन यस्तो?
नै।
तपाईँ हेर्नुहोस् त।
त्यो अनि ऊ त्यो एउटा क्या घिना मन्ना कपडा लगाएको त्यो त होइन।
त्यही हो, त्यही हो।
बाल पार्या अनि फोराका मर्न कपडा लगाएको।
हो हो, सही भन्नुभयो।
यता गया, यता गया।
कता?
यता।
ल हेर्नु, यस्तै हो।
होइन, तपाईँ हो क्या? होइन, उहाँ क्या?
हो र, म हो र यो?
तपाईँ त हो त।
आमा हेर्नुहोस् त, त्यत्तिकै मलाई भन्नुभयो, मेरो जुम्ले दाइ हुनुहुन्छ उहाँ।
त्यसै उल्लु बनाउनु भयो आफू हुनुहुन्छ, त्यसै उल्लु बनाउनु भयो आफू हुनुहुन्छ त्यसै।
ये फंस गया सीएम।
म कहाँ हुनु?
अनि तपाईँको त हो नि त्यो फोटो के अरे?
हो र आमा?
के तपाईँले नाटक गर्नुभएको क्या त, नाटक गर्नुभएको क्या थाहा अब।
नै त्यो झोला झ्याम्टाले बोकेको मान्छे कता गयो?
झोला झ्याम्टा थिएन, झोला झ्याम्टा थिएन।
त्यो थिएन?
थिएन।
यो मै हो क्या आमा? बुवा, तपाईँ सुतिरहनु भएको छ? मैले तपाईँलाई एउटा कुरा सोधौँ भनेर के बुवा, यहाँ मेरो एकजना दाइ हराउनु भएको छ। तपाईँ यहाँ कति बेलादेखि हुनुहुन्छ यहाँ?
लगभग 1 बजेदेखि।
1 बजेदेखि भनेपछि ठ्याक्क 1:30 बजीतिर यही बाटोमा देखिया थियो भनेर मिडिया नेपोलीले खबर गरेको थियो हामीलाई। मिडिया नेपोलीले खबर गरेको थियो हामीलाई।
होइन होला, के हो?
मेरो दाइ हुनुहुन्छ, तपाईँले कहीँ कतै यसो देख्नु भएको छ कि खबर गरिदिनुहोस् त बुवा। ल हेर्नुहोस् त यो मान्छे। देख्नु भएन? कस्तो मान्छे होला कि यो मान्छेले? यो मान्छेले मलाई पागल बनाइसक्यो, खोज्दा खोज्दा म हैरान भइसक्यो बुवा। हेर्नु यो मान्छेलाई यताउता कहीँ हेर्दा पनि तपाईँको अटोमा पनि चढ्न आएन यो मान्छे। कस्तो मान्छे होला कि यो मान्छे? केटीको पछि लाग्छ यो मान्छे बढी।
खोज्नु मैले देख्दैन, अब के भनिदिउँ ल। मैले देख्दैन, अब के भनिदिउँ।
म खोज्न जान्छु है बुवा।
त्यही त।
ल कहाँ हो घर हजुरको? चिन्नु भएन?
यता आउनु यता।
खै अलि यता आउनुहोस् त। ल ल यति बस। तपाईँले मलाई चिन्नु भएन?
चिनिन, चिनिन।
उस्तै उस्तै चस्मा लाउने त साथी हुन्छन् रे त। कहाँ पर्यो घर?
मेरो घर जुम्ला हो।
जुम्ला हो?
जुम्ला हो।
सुन्नुहोस् न, मेरो यहाँ तपाईँ यहाँ कति बेला आउनुभयो यहाँ मन्डीमा?
भर्खरै भर्खरै हो।
भर्खरै हो? मेरो एकजना मान्छे हराउनु भएको छ हेर्नु बुवा। मेरो दाई हुनुहुन्छ, साक्कै दाई, नालगाँसिया यस्तो गरेर नालगाँसिया दाई।
कस्तो छन् मान्छे?
मान्छे म तपाईँलाई देखाउँछु, यही बाटोमा देखिया हो भन्ने कुरा आयो होइन?
पर्खै बसेको छ, पर्खै बसेको छ।
त्यही बस्या?
एउटा मान्छे बस्यो।
नै नै, तपाईँ पहिला फोटो हेर्नुहोस् न, त्यही मान्छे हो कि कुन हो?
त्यो छैन।
यो होइन?
यो होइन।
पक्का देख्नु भएन यो मान्छेलाई?
नै देखिनँ मैले।
चस्मा लाउँदा पनि थाहा भएन?
मैले देखिनँ। एउटा मान्छे बस्न त बसेको छ यहाँ।
हजुर।
यही नजिकको मान्छे हो, यहीँ पनि बसेको हो, म भित्र गएँ।
हजुर।
यो मान्छे मैले देखिनँ।
कस्तो मान्छे होला कि यो मान्छे? केटीको पछि साह्रै लाग्ने कि बुवा। यो केटीको पछि लाग्ने काम पनि ठिक भएर रहेछ। म दङ परेको छु, कतै जुम्लातिर यस्ता मान्छे छन् र केटीको पछि लाग्ने?
भन्ने हजुर, मान्छे त थाहा छैन।
यता हेर्नुहोस् त।
मेरो माथि बेद बस्ने ठाउँ छ है, जस्तै त्यो पहाड हो।
हजुर।
मेरो पहाडमा छ।
यो अनुहार यस्तो मिलाउँदा पनि कहीँ देख्नु भएन?
नै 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 नै, धेरै विदेश बस्ने ठाउँ छ मेरो, पहाडमै छ घर।
हजुर।
सहर बजार त तलै छ, धेरै रहन्छ।
यत्रो गर्दा पनि चिन्न सक्नु भएन?
नै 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 हजुर, मैले चिन्न सक्दिनँ।
पक्का?
नै नै हजुर।
बुवा हेर्नुहोस् त, तपाईँले मान्छे हराउनु भएको छ कि उहाँ?
कहाँ?
यहीँ हो हराउनु भयो।
यो मान्छे?
यहीँ मान्छे।
म पनि घुम्ने भए हुन्थ्यो।
मान्छे।
आँखो चिम्लिया मान्छे।
देख्नु भएन?
देखाएको छु।
कहाँ?
कहाँ?
नै नै, यहाँ त मोबाइलमा देखेँ।
होइन, त्यहाँ त देख्नुभयो र यो प्रत्यक्ष देख्नुभयो कि नै?
यहाँ यता
प्रत्यक्ष देख्नु भएन अरे।
प्रत्यक्ष नदेखेर
हुनुहुन्छ र।
यहाँ पसल नदेखेर खोज्नुहुन्छ उहाँ होइन, यहाँ पसल नदेखेर खोज्नुहुन्छ उहाँ होइन। त्यही भएर
कहिले हरायो?
तपाईँ यता आउनुहोस् त। हराएको भयो बुवा, धेरै भयो। तपाईँ यति बस्नु त। ल ल हेर्नुहोस् त राम्रोसित, यो मान्छेलाई कहीँ कतै देख्नु भएको त तपाईँले?
हराएको धेरै।
नै देखाएको छैन भाइ।
पक्का हो? यसो गर्दा पनि मिलेन कुरोकानी।
यी हजुर नै हो र, यी हजुर नै हो र।
होइन होला बुवा?
हो।
हो र बुवा, तपाईँले भन्नुहोस् त, हो र?
हजुर।
म हो र यो मान्छे?
तपाईँ किन होला, तपाईँ किन होला? यो त आफ्नै आँखा त खोल्छिनौ रक्क आँखा छैन हजुर।
मै हो र बुवा? यो त मै हो बुवा।
हजुर।
तपाईँले मलाई समय दिनुभयो, एकदम धेरै धेरै धन्यवाद तपाईँ दुईजना बुवाहरूलाई। कहाँ घर जान लाग्नु भएको छ? ल जानुहोस् है, राम्रोसँग जानुहोस् है।
बेर छ अब घर त धेरै
हजुर।
बाबुघर कहाँबाट?
टाढो, घर त धेरै टाढो हो।
कोलपुर।
कोलपुर।
दिदी, दिदी, तपाईँ कति बेलादेखि यहाँ बस्नु भएको छ?
तर्सिनु भयो।
भर्खरै हो? कति 10-15 मिनट भयो? ठ्याक्कै 5 मिनट अगाडि चाहिँ मेरो एकजना मान्छे यहाँनिर देखिनु भएको थियो अरे है। मेरो मान्छे हराएर म तनावमा छु, तपाईँले कहीँ कतै यसो फोटो देख्नु भएको छ कि भनेर, मान्छे देख्नु भएको छ कि भनेर पत्ता लगाउन आएको। हेर्नुहोस् त। किन र दिदी? हो, हराउनु भएको छ उहाँ।
देखेन मैले त, म त उतैबाट बिस्तारो आएको थिएँ, अरू त अघि नै आएको थिएँ, उहाँहरू अघि नै हुनुहुन्थ्यो।
पक्का देख्नु भएन? कस्तो मान्छे होला त यो मान्छे? केटीको पछि लागेर हेर्नु दिदी, केटीको पछि लागेर हेर्नु दिदी, मलाई पागल भन्दा पनि त्यो भन्दा पनि त्यो हो र?
तपाईँ आफै हुनुहुन्छ, तपाईँ आफै हुनुहुन्छ।
हो र? मै आफै हो र? होइन होला। एकचोटि
होइन, तपाईँले आफै हेर गर्नुभएको, तपाईँले आफै हेर गर्नुभएको।
कस्तो रे? हल्का रमाइलो गरेको क्या दिदी। बुवा, तपाईँ यहाँ कति बेलादेखि बस्नु भएको? 4-5 मिनट भयो होला। यहाँ मेरो एकजना दाई देखा पर्नु भएको थियो रे। मेरो दाई हराउनु भएको छ क्या बुवा।
कस्तो दाइ?
मेरो आफ्नो दाई।
त्यो त कस्तो ढाँचाको हुनुहुन्छ?
म फोटो देखाउँछु तपाईँलाई, यसो देख्नुभयो भने खबर गरौँ न है। ल हेर्नुहोस् त यो।
एउटा आँखा सानो रहेछ, एउटा आँखा सानो रहेछ।
हजुर।
तेरेसले हानेको।
केले?
तेरेसले हानेको, तेरेसले हानेको।
हजुर, त्यस्तै त्यस्तै के हुन सक्छ के त्यो एउटा आँखा यस्तै हो।
प्रेसरले हानेको कि भन्नु हो? प्रेसरले हानेको के, त्यही भएर एकातिर एकातिर हिँडिदिनुहुन्छ के।
खै त्यस्तो देख्यो भने
देख्नु भएन?
देखेको छैन।
कहाँको होला कि यो मान्छे? म त दङ परेको छु।
कहाँ घर?
यहाँ चप्पलगढी।
यो मान्छे र मेरो घर एकै ठाउँमा हो बुवा।
चप्पलगढी कहाँनिर?
स्कुल छ त।
रोहिणी खोला।
पर सरकारी स्कुल छ त्यहाँनिर।
देख्नु भएन होइन? हेर्नुहोस् त।
नै देखेको छैन, देखेको छैन। चौधरी हुन्, चौधरी हुन्।
होइन, मगर।
मगर। कहाँ हो घर?
यो घर त यही मान्छेको पनि उतै हो, रोहिणी खोला।
पहाड कहाँ?
पहाड रुकुम।
देख्नु भएन कतै पनि?
नै कहीँ देखेको छैन।
देख्नु भएन है?
नै त्यस्तो देखेको।
बुवा, यो मान्छे खासमा मै हो के? यो मान्छे खासमा मै हो के? हजुर।
किन त्यस्तो गर्नु?
हो रहेछ त बुवा।
जस्तै लाग्यो।
जस्तै लाग्यो। कतै
कहाँबाट कहाँ जान लाग्नु भएको? शीतल ताप्नु बस्नु भएको?
शीतल छ है यहाँ। कति मिनट जति बस्नुभयो यहाँ तपाईँ?
यहाँ बस्दैन ए यहाँ दिनभरि।
भर्खरै? दिनभरि हो?
यहाँ त 5 मिनट भएछ।
त्यही अघि 1-2 मिनट अगाडि चाहिँ यहाँ मेरो एउटा आफ्नो मान्छे आएको थियो भन्ने कुरा सुनेको थिएँ। मेरो मान्छे हराएर तनाव भएको छु क्या म। मेरो मान्छे अब यस्तो खालको छ है, म तपाईँलाई फोटो देखाउँछु, रोक्नुहोस् है। मेरो मान्छे हराएर तनाव भएको छु म। तपाईँले कहीँ कतै यसो देख्नुभयो कि भनेर के हेर्नुहोस् त।
अनुहार यस्तै छ। अनुहार यस्तै छ।
देख्नु भएको छ? हजुर, देख्नु भएको छ?
देखिरहेको छ के रे, देखिरहेको छ के रे।
कहाँ?
हेर न, के
देख्नु भएको छ तपाईँले? यता कतै देख्नुभयो? हराएर 2 दिन भयो हराएको।
तपाईँकै फोटो अनि तपाईँकै फोटो अनि के कुरो गर्नुहुन्छ?
ल साथीहरू, अब चाहिँ यहाँ मेरो बुढीले एकजना बुवालाई सोध्छु भने आफ्नो फोटो आफैले देखाएर अब मेरो स्टाइल चाहिँ
बुवा, एकैछिन रोक्नु न।
कहाँ जान लाग्नुभयो बुवा?
कता जान लाग्नु भएको?
म हिँड्न
ए कसरत।
कसरत।
हजुर हजुर, हजुरसँग यसो
हजुरलाई एउटा कुरा सोध्नु थियो के,
हजुर हजुर भन्नु।
एउटा केटी हराएर टेन्सन भएको छ हामीलाई, मेरो बहिनी के, त्यही भएर उसलाई खोज्दै खोज्दै हिँडिरहेको। फोटो देखाएर।
यहाँ तपाईँ कति बेलादेखि हिँड्न लाग्नुभएको?
हजुर
सोध त।
तपाईँ यतैतिर हो हिँड्ने?
यहीँ घर यहीँ हो, यतै
त्यही त यतैतिरबाट हराए कि अघि भर्खर हराए, त्यही भएर चाहिँ अब यसलाई कतै देख्नु भएको थियो कि भनेर के। राम्रोसँग हेर्नु त, मेरो बहिनी हो बुवा।
यहीँ हराएको।
यहीँनिरबाट हराए कि अघि भर्खरै हराए। यसो पाहुना आएको घुमाउन ल्याएको त हराए कतातिर।
ओहो ओहो, ल मैले देखेँ भने फोन नम्बर कति हो
फोन नम्बर त कसको, यसको कि मेरो? कसको, यसको कि मेरो?
तपाईँको?
तपाईँको फोन नम्बर कति हो मेरो?
98।
ए ल, म त्यो फोन गर्छु है त।
राम्रोसँग यसलाई हेर्नु है, राम्रोसँग याद राख्नु होला है यसको मुख।
ल ल ल, हुन्छ हुन्छ भयो, हुन्छ ल।
मेरो जुम्ल्या बहिनी हो फेरि।
ए त नि ल जुम्ला एकै एकै, ए त नि ल जुम्ला एकै एकै।
मिल्छ र अनुहार?
मिल्छ मिल्छ, ठ्याक्कै मिल्छ छ हो एउटै।
ठ्याक्कै मिल्छ र एउटै छ र? हो हो, यसको अनुहार याद राख्नु होला, मलाई फोन गरेर भन्नु होला है।
ल ल।
ठीक है।
हजुरसँग एउटा कुरा गर्नु थियो कि, तपाईँ यहीँ हो बस्ने?
बस्ने त यहाँ होइन नानी म।
तपाईँहरू यहाँ के गर्नुहुन्छ?
ए
कपडा पसल हो?
कपडा पसल हाम्रो।
ए यहीँ बसिराख्नु भएको तपाईँ?
ए ए ए ए
हामी बिहान चाहिँ यहीँ बस्छ।
यही पसलमा बस्नुहुन्छ बिहानबाट? एउटा
यहाँनिर
यहाँनिर हामी फोटो खिच्न आएको थियौँ अघि भर्खरै।
अहिले? ए
अघि नै यहाँनिर फोटो खिच्न आइरहेको थियौँ, अनि फोटो खिच्ने गरममा यस्तै यस्तै भिडियो गराउनु लागेको त मेरो बहिनीको त हरायो कि यहाँनिरबाट।
नानी आज मलाई सन्चो थिएन, म भित्र पल्टिया थिएँ, नत्र म दिनभरि यहीँ हुन्छु।
फोटो देखाउँछु, यता कतातिर देख्नुभयो भने मलाई चाहिँ भन्नु होला है।
कत्रो हुनुहुन्छ?
मै जत्रो हो क्या, मेरो बहिनी हो, आफ्नै बहिनी हो मेरो साक्खै।
यत्रो त मान्छे त कहाँ हराउनु होला त? हराउनु हुन्न, कहीँ जानुभयो होला।
कहाँनिर कहाँनिर हरायो कि हेर्नु त, चिन्नुहुन्छ कि?
कहाँ हो तपाईँ? थाहा पाउनु भयो, ठाउँ चिन्नु भयो? घर जानुहुने त हो त कि तपाईँहरू यहाँ बस्नुहुन्न र?
घर फोन गरेको छैन भन्दैछन्।
घर पनि गएको छैन अरे कि है, पाहुना आएको हो अनि कता हराइ कता हराइ के। राम्रोसँग हेर्नु त दिदी, कतै देख्नुभयो भने भनिदिनु होला कि।
फेस मिल्छ हजुरसँगै लगभग, फेस मिल्छ हजुरसँगै लगभग।
मिल्छ र?
लगभग मिल्छ। ए यति ठुलो मान्छे नम्बर छैन र त्यहाँको?
नम्बर नम्बरै छैन क्या, स्विच अफ छ मोबाइल। कतै देख्नुभयो भने चाहिँ भनिदिनु होला कि। हेर्नु त।
ल ल ल, त्यसो भए यहाँ नयाँ ठाउँ रहेछ कि उहाँको लागि?
नयाँ ठाउँ रहेछ, कोही केटासँग पहिलो गयो कि भन्ने लाग्यो के, कोही केटासँग पहिलो गयो कि भन्ने लाग्यो के।
पहिलो गइहाल्नुभयो कि के थाहा?
ए त्यही हो त्यही हो त्यही हो।
है।
त्यही हो त्यही हो।
त्यति हराउनु कुरो
यता हेर्नु न, सेम टु सेम छ र म जस्तो
सेम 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 तपाईँको जस्तो
सेम मिल्छ नानी हजुरसँग।
सेम।
फेस फेस ठ्याक्कै मिल्यो।
मिल्छ नानी, फेस त सबै मिल्छ तपाईँको, के छैन।
तर त्यति ठुली नानी त हराउँदैन, कहीँ कन्टे होला, कहीँ गइहाल्नुपर्छ।
हराउँदिनन्, पहिलो गइन् कहाँ? कहाँ गइहाल्यो नि त्यसो भए, पहिल्यै गइहाल्यो,
पहिलो गई त त्यसको ढाड भात दिन्छु मैले, पढाउन ल्याएको बहिनी पहिलो जाने हो त फेरि टेन्सनै भइगयो क्या मलाई त।
पहिलो गइहाल्यो।
ल हेर्नु, राम्रोसँग हेर्नु अनि भनिदिनु होला मलाई।
ल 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 ल,
ल ल ल, हामी भएपछि राखिदिउँला बेलुका।
समातेर बाँधेर राखिदिनु होला यहीँ फेरि।
ल आउनु होला तपाईँ, भयो भयो भयो, ल ल।
अब मलाई नम्बर फोन गर्नु होला है।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
कसरी हो उखुको जुस? 50 रुपियाँ गिलास।
70 रुपियाँ गिलास 50 वाला है।
70 रुपियाँ पनि छ, 50 पनि छ। 70 रुपियाँ वाला पनि छ, 50 पनि वाला पनि छ।
हाँ।
यस्तो मस्त उखुको जुस एक गिलास गराउनु, तर त्यसमा उखु नहाल्नु है। सो गाइस, मेरो बुढीले पनि हल्का फुल्का ट्राई चाहिँ गरेको थियो होइन। उसले चाहिँ अब पब्लिकमा त्यति धेरै खुलेर चाहिँ बोल्न सक्दैन होइन, उसको चाहिँ यो कमजोरी हो, बिस्तारै बिस्तारै सिक्छ। अब पब्लिकमा चाहिँ म खुलेर बोलिदिन्छु, त्यो पनि सिचुएसन म्याटर गर्छ साथीहरू, यहाँ कस्तो त्यो चलिरहेछ भनेर फेरि होइन बेबी, नत्र भने फेरि
दिमाग उसको फेरि मुड अनुसारले हो।
म फेरि कस्तो छु कि म पब्लिकमा अलि मेरो कन्फिडेन्ट आउँदैन साथीहरू। त्यो भएर चाहिँ मैले अब हिजो आज चाहिँ मैले त्यति भिडियोहरू गराएको छैन। पब्लिकको कुरामा चाहिँ म अलि पछाडि नै छु। त्यही पनि म पनि गर्छु नि त भनेर ट्राई चाहिँ गरेँ, तर त्यति बेस्ट चाहिँ भएन साथीहरू मेरो।
आज
तर मेरो बुढाको पार्ट चाहिँ एकदम धेरै राम्रो भएको छ र हामीले चाहिँ अझै पब्लिकको रियाक्सनहरू लिइरहेको छौँ होइन। हजुरहरूले पनि एकदम धेरै इन्जोय गर्नुहुनेछ। अनि आजको भिडियो पनि एकदमै अलगै भएको छ हाम्रो युट्युबमा।
यस हामीले चाहिँ यस्तो पब्लिकमा यस्ता यस्तै कुराहरू ट्राई गर्न लागेको चाहिँ भर्खर भर्खर 1-2 दिन भएको छ, किनकि हामीहरूले जबदेखि इलेक्सन आएको थियो नि त्यहाँदेखि चाहिँ हामीहरूले यस्तो कुराहरू चाहिँ ट्राई गर्दैछौँ। पब्लिकमा चाहिँ हामीले फर्स्ट टाइम यस्ता यस्तै कुराहरू ट्राई गर्दैछौँ। साथीहरू, तपाईँहरूलाई कस्तो लागिरहेको छ? हिजोको भिडियोमा त एकदम राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको थियो होइन। सो आजको भिडियोमा पनि एकदम राम्रो राम्रो प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने चाहिँ आश छ हामीलाई।
हिजोभन्दा पनि आजको भिडियोमा चाहिँ हामीले त्यति केटाकेटीहरूसँग चाहिँ हामीले यो गरेको छैनौँ, किनकि हामीले गरेको पनि थियौँ केटाकेटीहरूसँग। केटाकेटीहरूले चाहिँ भिडियो गराएको भनेर थाहा पाइहाल्ने क्या साथीहरू, किनकि अचेलको हाम्रो फुचाफुचीहरू केटाकेटीहरू हाम्रो एजको भनेको एकदम धेरै बाठो छन् क्या साथीहरू। जसरी गरे पनि यिनीहरूले चाहिँ भिडियो गराइरहन् भन्ने थाहा हुन्छ, उनीहरूले सोसियल मिडिया चलाउँछन्। हाम्रो जुन बुढापाका अब बुवा आमाहरू हुनुहुन्छ उहाँहरू सोसियल मिडियामा धेरै एक्टिभ हुनुहुन्न, अनि उहाँहरूले चाहिँ यो कुरा विश्वास गर्न सक्नुहुन्न कि यिनीहरूले नाटक गरेछन् मजाक गरेछन् भनेर के।
बिचरा अब तपाईँहरूले चाहिँ उहाँहरूको यस्तो गलत सदुपयोग गरेको भनेर चाहिँ नभन्नु होला होइन, जस्ट रमाइलो मात्रै गरेको। यदि उहाँहरूको कुनै पनि परिवारले चाहिँ यो भिडियो हेर्नु भएको छ भने चाहिँ उहाँहरूलाई पनि देखाउनु होला, ए आमा तपाईँले किन त्यस्तो गरेको भनेर होइन। सो यो चाहिँ हल्का रमाइलोको लागि मात्रै हो। साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो?
आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। र आजको भिडियो हामीले यहीँ नै एन्ड गर्न जाँदैछौँ। आजको भिडियो के कस्तो लाग्यो हजुरलाई मन पर्यो भने, अनि साथीहरू अर्को कुरा चाहिँ के भने नि, तपाईँहरूलाई पब्लिकमा चाहिँ कस्तो खालको भिडियो हेर्न मन छ त्यो पनि यसो सजेसन गर्नु होला। यदि हामीले चाहिँ सक्छौँ भने त्यो कुराहरू चाहिँ हामी गर्नेछौँ।
मबाट चाहिँ सबै कुरा सक्छु है म।
सबै कुरा। ल
जस्तो तपाईँहरूले जे पनि डेयर भन्नाले पनि अब कुनै पनि च्यालेन्जहरू डेयरहरू दिनुभयो भने चाहिँ म गर्न सक्छु है।
ल साथीहरू, तपाईँहरूले चाहिँ यो भिडियोमा कमेन्ट गर्नु होला कि पब्लिकमा चाहिँ हजुरहरूलाई कस्तो खालको भिडियो हेर्न मन छ। कुनै अब जुन कमेन्ट चाहिँ एकदम धेरै आयो र हामीले पनि गर्न सक्छौँ भनेर चाहिँ त्यो कुराहरू चाहिँ हामीले ल्याउनेछौँ। अनि आजको भिडियो हजुरहरूलाई मन पर्यो होला, मन पर्यो भने like, comment, share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।